शैक्षिक गुणस्तर सुधारका लागि ताप्लेजुङको मेरिङदेन गाउँपालिकाले बृहत शैक्षिक भेला सम्पन्न गरेको छ। सोमबार पालिकाभित्रका 36वटै सामुदायिक विद्यालयका प्रधान अध्यापक, जनप्रतिनिधि र अन्य सरोकारवाला व्यक्तिहरूसँग बृहत भेला गरी छलफल गरिएको शिक्षा शाखा प्रमुख हरिबहादुर कुँवरले जानकारी दिनुभयो। छलफलले सम्पूर्ण सामुदायिक विद्यालयमा अनिवार्य शिक्षण योजना तथा शैक्षिक सामग्री प्रयोग गरी शिक्षण गर्ने, शिक्षण गर्दा शिक्षकलाई जिम्मेवार बनाउने लगायत अन्य 5वटा महत्त्वपूर्ण निर्णय गरिएको कुँवरको भनाइ छ। गाउँपालिका अध्यक्ष युकहाङवीर हाङ्गाम डम्मरले कक्षा 8को पालिका स्तरीय परीक्षाको नतिजा सन्तोषजनक नभएको र आगामी दिनमा समग्र शिक्षा क्षेत्रको नतिजामा सुधार ल्याउनका लागि पालिकाले बृहत छलफल गरेको बताउनुभयो। गत चैत्रमा पालिकाले लिएको कक्षा 8को परीक्षामा पालिकाका 14वटा विद्यालयका 194 जना विद्यार्थी सहभागी भएकामा 139 विद्यार्थी उत्तीर्ण हुँदा 55 जना विद्यार्थी अनुत्तीर्ण भएका थिए। अध्यक्ष हाङ्गामले 55 जना विद्यार्थी अनुत्तीर्ण हुनु दुखद भएको भन्दै स्थानीय तहसहित अन्य सबै सरकारवाला निकायले आत्मसमीक्षा गरेको बताउँदै आगामी दिनमा नतिजामा सुधार ल्याउन लागि पर्ने प्रतिबद्धता जनाउनुभयो।
छलफलको उद्देश्य, अन्तर्क्रियाको मुख्य उद्देश्य भनेको भर्खरै मात्र कक्षा 8को पालिका स्तरीय मेरिङदेन गाउँपालिका परीक्षा सञ्चालन गरेको थियौँ, जसको रिजल्ट चाहिँ सन्तोषजनक नआएको कारणले गर्दाखेरि शैक्षिक गुणस्तरको लागि अब नयाँ के के गर्न सकिन्छ, हामी व्यापक छलफल र समीक्षा गरेर सम्पूर्ण प्रहरूसँग र शिक्षा समिति, पालिका जनप्रतिनिधिहरूसँग बसेर हामी आजको व्यापक छलफलहरू, केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छौँ, व्यापक रूपमा समीक्षाहरू गरेका छौँ। हिजोका कमी कमजोरीहरू, शिक्षकहरूबाट भएको कमी कमजोरी पनि सुधारेर जाने र स्थानीय सरकारले पनि कतिपय अनुगमनको कुराहरूदेखि लिएर विविध कुरा शैक्षिक क्षेत्रमा विविध कुराहरूमा ध्यान पुर्याएको थिएन, त्यसमा पनि एकदम ध्यान आकर्षण भएको छ। र अब चाहिँ शैक्षिक गुणस्तरको लागि चाहिँ मेरिङदेन पालिका स्तरीय अब कक्षा 8को परीक्षालाई एकदमै गुणस्तरीय बनाउनको लागि, यसलाई अत्यन्तै शिक्षा क्षेत्रमा व्यापक बनाउनको लागि चाहिँ अनुगमनदेखि लिएर पालिकाले चाहिँ यो क्षेत्रका शैक्षिक क्षेत्रका लागि शैक्षिक सामग्रीदेखि लिएर शैक्षिक पूर्वाधारको निम्ति विशेष ध्यान दिनेछ र नयाँ टिचरहरूको लागि र नयाँ अहिलेको जुन टेक्नोलोजी अनुसार अहिलेको नयाँ पाठ्यक्रम अनुसारको तालिमहरू पनि उहाँलाई दिएर चाहिँ शैक्षिक गुणस्तरलाई चाहिँ अझै अगाडि बढाएर लाने, वृद्धि गरेर लाने आजको मुख्य उद्देश्य रहेको थियो। यसमा चाहिँ सम्पूर्ण प्रहरलाई पनि अत्यन्तै महत्त्वपूर्ण सल्लाह सुझावहरू दिएका छन् र उहाँको सल्लाह सुझाव अनुसार हामीले अब 81-82को आर्थिक बजेट पनि तयार गर्दैछौँ। उहाँको सल्लाह सुझाव सोही अनुसार चाहिँ कुनै कतिपय विद्यालयमा भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्नेछ, कतिपय विद्यालयमा चाहिँ शिक्षकहरूको कमी भएको छ, कतिपय विद्यालयमा चाहिँ विद्यार्थी थोरै शिक्षक धेरै भएको छ र त्यसले पनि हामीले मिलाएर जानुपर्नेछ। र आजको यी विषयमा चाहिँ व्यापक रूपमा हामी छलफल गरेर मेरिङदेन पालिकाको शैक्षिक गुणस्तरलाई चाहिँ वृद्धि गर्ने हाम्रो एउटा कमिटमेन्ट, हाम्रो अठोट, हाम्रो एउटा निर्णय भएको छ।
सहभागी शिक्षकहरूले शिक्षक एक्लैले मात्र शैक्षिक गुणस्तर सुधार सम्भव नभएकोले सबै मिलेर अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। कार्यक्रममा अध्यक्ष हाङ्गाम, उपाध्यक्ष दुर्गा श्रेङ चङबाङ, शिक्षा शाखा प्रमुख कुँवरसहित पालिकाभित्रका 36वटै सामुदायिक विद्यालयका प्रधान अध्यापक सहित अन्य शिक्षक साथै जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। शैक्षिक गुणस्तरमा सुधार ल्याउन सके मात्रै अन्य क्षेत्रको सुधार हुने कुरामा सहभागी सबैले जोड दिनुभएको थियो। रेडियो काबेलीका लागि एलिना दियालीको रिपोर्ट।